आज हामी एउटा यस्तो धर्मशास्त्रीय लेखमा अलिक गहिरिएर छलफल गर्दैछौँ जसले बाइबलको सबैभन्दा परिचित खण्डहरूमध्ये एक दश आज्ञाहरूलाई एकदमै फरक दृष्टिकोणबाट हेर्छ। हामी सबैलाई थाहा छ नि, हत्या नगर्नु, चोरी नगर्नु जस्ता कुराहरू। तर यो स्रोतले के तर्क गर्छ भने यी आज्ञाहरू केवल नैतिक नियमहरूको मतलब एउटा सूची मात्र होइनन्। यसले हरेक आज्ञालाई येशू ख्रीष्टको व्यक्तित्व र उहाँको कामसँग जोडेर एउटा भविष्यवाणीको रूपमा प्रस्तुत गर्छ। आजको हाम्रो लक्ष्य भनेको यो व्याख्यालाई बुझ्नु हो, कसरी मुक्ति, आराधना र परमेश्वरको स्वभावबारे हाम्रो बुझाइलाई यसले बदल्न सक्छ।
हो, यसको सबैभन्दा आकर्षक पक्ष नै यही हो। लेखले पुरानो करारको व्यवस्थालाई एउटा छायाको रूपमा हेर्छ जसको वास्तविक शरीर वा यथार्थ चाहिँ येशू हुनुहुन्छ। यसले हामीलाई यी प्राचीन नियमहरूलाई केवल इतिहासको पानामा मात्र नभई एउटा जीवन्त र पूरा भएको सत्यको रूपमा हेर्न सिकाउँछ।
ल, त्यसो भए सुरु गरौँ न त। लेखकले दश आज्ञाहरूलाई एक एक गरेर व्याख्या गर्नु अघि एउटा आधार तयार पार्छ जसलाई खै आज्ञा शून्य भन्न सकिन्छ होला। जसरी परमेश्वरले इसरायललाई मिश्र देशको दासत्वबाट छुटकारा दिनुभयो, त्यसैको आधारमा आज्ञाहरू दिएको थियो। लेखकले यसलाई येशूको कामसँग कसरी जोड्छ त?
एकदमै राम्रो प्रश्न। लेखको मतलब मूल जग नै यही हो। जसरी मिश्र इसरायलीहरूका लागि भौतिक दासत्वको ठाउँ थियो, लेखले तर्क गर्छ कि पाप मानव जातिको लागि आत्मिक दासत्वको ठाउँ हो। लेखमा यसलाई अन्धकारको देश पनि भनिएको छ।
ए,
परमेश्वरले मोसाद्वारा इसरायललाई मिश्रबाट बाहिर ल्याउनुभयो। त्यसैगरी येशूले मानिसलाई पापको दासत्वबाट बाहिर ल्याउनुहुन्छ।
मतलब यो एक प्रकारको आत्मिक प्रस्थान भयो है। एउटा भौतिक छुटकाराको कथा, अर्को चाहिँ आत्मिक छुटकाराको।
ठ्याक्कै। स्रोतले यूहन्ना 8 अध्यायको एउटा शक्तिशाली भनाइलाई उद्धृत गर्छ, जहाँ येशूले भन्नुहुन्छ, जसले पाप गर्छ ऊ पापको दास हो। तर त्यसपछि उहाँले आशा दिनुहुन्छ, यदि पुत्रले तिमीहरूलाई स्वतन्त्र तुल्यायो भने तिमीहरू साँच्चै स्वतन्त्र हुनेछौ।
हो त।
त्यसैले 10 आज्ञाहरू पालन गर्ने प्रयास गर्नुभन्दा पहिले हामी कसको शक्तिले स्वतन्त्र भएका छौँ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। जग नै येशूद्वारा हुने उद्धार हो।
यो आधार स्पष्ट भएपछि अब पहिलो दुई आज्ञाहरूमा जाउँ न। परमप्रभु बाहेक अरू कुनै ईश्वर नमान्नु र कुनै मूर्ति नबनाउनु। सुरुमा त यो एकदमै सोझो देखिन्छ, तर लेखले यसलाई पनि येशूमा केन्द्रित गरेको छ भन्नुभयो। यो कसरी काम गर्छ म अलि प्रष्ट भइन नि।
यहाँनिर लेखले विषयलाई निकै गहिरो बनाउँछ। यसले यी दुई आज्ञाहरूलाई मिलाएर एउटै निष्कर्ष निकाल्छ, केवल येशूको आराधना गर। लेखको तर्क के हो भने ब्रह्माण्डमा आराधनाको लागि दुई प्रमुख दावेदार छन्, परमेश्वर जो येशूको रूपमा प्रकट हुनुभयो र अर्कोतिर शैतान।
शैतान, उसले कसरी आराधनाको दाबी गर्छ र?
लेखले येशूको उजाड स्थानको परीक्षालाई उदाहरणको रूपमा प्रस्तुत गर्छ। शैतानले येशूलाई संसारका सबै राज्यहरू देखाएर भन्यो नि, यदि तपाईँले मलाई घोप्टो परेर दण्डवत गर्नुभयो भने म यी सबै तपाईँलाई दिनेछु।
हो, उसको अन्तिम लक्ष्य नै आराधना पाउनु हो। लेखले भन्छ शैतानले मानिसलाई पनि त्यही प्रलोभन दिन्छ, उसलाई पछ्याएमा शक्ति, धन र सफलता दिने वाचा गरेर ऊ मानिसलाई आफैलाई ईश्वर मान्न उक्साउँछ।
अनि त्यो मूर्ति बनाउने आज्ञा नि, त्यो चाहिँ कसरी जोडिन्छ?
हो, लेखले मूर्तिको अवधारणालाई निकै फराकिलो बनाउँछ। यो ढुङ्गा वा सुनको प्रतिमा मात्र होइन। लेखअनुसार परमेश्वर भन्दा बढी प्रेम वा भरोसा गरिने कुनै पनि कुरा मूर्ति हो।
ए,
त्यो पैसा हुन सक्छ, शक्ति हुन सक्छ, ज्ञान हुन सक्छ, यहाँसम्म कि आफ्नै जीवन पनि।
एकछिन है, यो त निकै गहिरो कुरा भयो। मतलब लेखले भन्दैछ कि हाम्रो आफ्नै जीवन, हाम्रो महत्वाकांक्षा पनि मूर्ति बन्न सक्छ यदि त्यसले परमेश्वरको इच्छालाई रोक्छ भने। यो त आजको सेल्फ हेल्प र हसल कल्चरको ठिक उल्टो भयो नि। बिल्कुल। र लेखले एउटा कोरियन भनाइ नै उद्धृत गरेको छ, थामसिमुङ उसाङ सुङबेनिरा।
यसको अर्थ के हुन्छ?
यसको सोझो अर्थ हो, लोभ भनेको मूर्तिपूजा हो। यो एकदमै शक्तिशाली र प्रत्यक्ष भनाइ हो जसले पैसा वा सम्पत्तिको चाहनालाई सोझै ईश्वरको विरुद्धमा खडा गर्छ।
लेखले अझै अगाडि बढेर के भन्छ भने, यदि हाम्रो जीवनले परमेश्वरको काममा बाधा पुर्याउँछ भने त्यो जीवन नै हाम्रो लागि मूर्ति बनेको छ।
शैतानको अधीनमा बस्नु, यो त सोच्नै नसकिने कुरा भयो। तर लेखले यो किन असम्भव छ भनेर केही तर्क दिएको छ कि?
हो, दिएको छ। र यहाँनिर लेख अलि दार्शनिक बन्छ। यसको तर्क छ कि यो केवल येशूको चरित्रको कारणले मात्र होइन, तर सृष्टिको संरचनाकै कारण असम्भव थियो। लेखले भन्छ कि सम्पूर्ण ब्रह्माण्ड अर्थात् समय र स्थान त्यो परमेश्वरको वचनको सत्यतामा टिकेको छ।
मतलब परमेश्वरको वचन नै जग, जस्तै कुनै कम्प्युटर प्रोग्रामको लागि त्यसको सोर्स कोड हुन्छ, त्यस्तै?
च्याक्कै। तपाईँ एकदमै राम्रो उदाहरण दिनुभयो। यदि त्यो वचनमा अलिकति पनि झुट वा असत्यको सम्भावना हुन्थ्यो भने त्यो जग नै भत्किन्थ्यो र सृष्टिको अस्तित्व नै सम्भव हुने थिएन। त्यसैले जब येशू जो जीवित वचन हुनुहुन्छ शैतानको अगाडि उभिनुभयो, उहाँले झुट बोल्नु वा झुटको अगाडि झुक्नु भनेको सृष्टिको आधारभूत नियमलाई नै भत्काउनु सरह थियो। यो निकै ठूलो दाबी हो है।
वाह, त्यो त निकै दार्शनिक तर्क भयो। मतलब आराधनाको केन्द्र को हो भन्ने कुरा सृष्टिको जगसँगै जोडिएको रहेछ। यही आराधनाकै कुरालाई अगाडि बढाउँदा तेस्रो आज्ञाले परमेश्वरको नाम व्यर्थमा नलिनु भन्छ। यसलाई लेखले कसरी हेर्छ त?
यो पनि त्यही सत्य र झुटको सङ्घर्षसँगै जोडिएको छ। सामान्यतया हामी परमेश्वरको नाम व्यर्थमा लिनु भन्नाले कसम खानु वा श्राप दिनुलाई बुझ्छौँ।
हो।
तर लेखले यसलाई अझ गहिरो अर्थ दिन्छ। यसअनुसार परमेश्वरको नाम व्यर्थमा लिनुको सबैभन्दा ठूलो रूप भनेको परमेश्वरलाई झुटो आरोप लगाउनु हो।
झुटो आरोप कस्तो प्रकारको?
यहाँ लेखले भन्छ कि शैतानले परमेश्वर विरुद्ध लगाउने प्रमुख आरोप नै यही हो। उसले भन्छ, परमेश्वरले पालन गर्नै नसकिने आज्ञाहरू दिनुभयो। उहाँले मानिसलाई असफल हुनको लागि बनाउनुभयो ताकि उहाँले उनीहरूलाई दण्ड दिन सकोस्।
ए।
यसरी शैतानले परमेश्वरलाई एक निर्दयी, झुटो र हत्यारा शासकको रूपमा चित्रण गर्न खोज्छ।
अँ
त्यसैले जब कुनै व्यक्तिले परमेश्वरका आज्ञाहरू पालन गर्न असम्भव छन् भन्छ, उसले अन्जानमा शैतानको आरोपलाई नै समर्थन गरिरहेको हुन्छ। यसरी उसले परमेश्वरको नाम, उहाँको चरित्रलाई व्यर्थमा लिइरहेको हुन्छ।
यो त एकदमै फरक दृष्टिकोण भयो। यसले व्यक्तिगत जिम्मेवारीमाथि धेरै जोड दिन्छ। अब चौथो आज्ञामा जाउँ, शबात अर्थात् विश्राम दिन। यो पुरानो नियममा निकै महत्त्वपूर्ण थियो, तर आज यसमा धेरै बहस हुन्छ। लेखले येशूलाई साँचो विश्राम भन्छ। यसले भन्न खोजेको के हो त?
त्यो एउटा छाया वा संकेत मात्र थियो जसले आउँदै गरेको वास्तविक कुरा अर्थात् येशूतर्फ औल्याउँथ्यो।
तर एक मिनट है, यदि येशू नै साँचो विश्राम हुनुहुन्छ र हरेक दिन पवित्र हो भने यसले त पुरानो नियमको शबातको महत्त्वलाई पुरै खारेज गरे जस्तो सुनिन्छ नि। के लेखले यो तनावलाई सम्बोधन गर्छ?
गर्छ। लेखले भन्छ कि जब येशू आउनुभयो, उहाँले आफूलाई शबातको प्रभु घोषणा गर्नुभयो।
हो।
उहाँमा नै हामी पापको बोझबाट र व्यवस्थाको अधीनताबाट साँचो विश्राम पाउँछौँ। पवित्र आत्माको आगमनपछि विश्वासीहरूका लागि हरेक दिन नै विश्रामको दिन हो, किनकि हामी हरेक दिन परमेश्वरसँगको सम्बन्धमा जिउन सक्छौँ। तर यसको एउटा भविष्यसूचक अर्थ पनि छ।
त्यो के हो?
लेखअनुसार सातौं दिनको विश्रामले शैतानमाथि हुने अन्तिम न्याय र त्यसपछि स्थापना हुने 1000 वर्ष शान्तिको राज्यलाई पनि संकेत गर्थ्यो। तर यहाँ एउटा रोचक र अलि विवादास्पद तर्क पनि छ। लेखले भन्छ कि भविष्यमा एक समय आउनेछ जब शैतान वा उसको प्रतिनिधिले मानिसहरूलाई एउटा विशेष दिनमा आफ्नो पूजा गर्न बाध्य पार्नेछ।
मतलब शनिबार वा आइतबारको बहसभन्दा पनि ठूलो कुरा हो यो।
बिल्कुल। लेखको तर्क छ कि त्यो बेला महत्त्वपूर्ण कुरा कुन दिन सही शबात हो भनेर बहस गर्नु होइन, तर शैतानले तोकेको दिनमा उसको पूजा गर्न अस्वीकार गर्नु हो। स्रोतले कोरियन भाषामा भन्छ, सातानी इर्योइरल साथन सुङबेल्लो झङ्घादुन थोयोइरल साथन सुङबेल्लो झङ्घादुन खगसुन हेक्सिमी आनिदा।
यसको अर्थ?
यसको अर्थ शैतानले आइतबारलाई पूजाको दिन बनाओस् वा शनिबारलाई, त्यो मुख्य कुरा होइन। मुख्य कुरा उसले जबरजस्ती गराउन खोजेको आराधनालाई अस्वीकार गर्नु हो।
ए हो त नि।
त्यसैले शबाथको मूल सिद्धान्त दिनको बारेमा होइन, तर कसको आराधना गर्ने भन्ने बारे हो।
यसले त पुरै बहसलाई नै नयाँ मोड दिन्छ। दिनको नियमभन्दा वफादारीको सिद्धान्त महत्त्वपूर्ण रहेछ। अब हामी अन्तिम खण्डमा छौँ। पाँचौं आज्ञा, आफ्ना आमा बुवाको आदर गर। अरू आज्ञाहरू परमेश्वरसँगको सम्बन्धमा केन्द्रित थिए, यो चाहिँ मानवीय सम्बन्धमा देखिन्छ। यसलाई कसरी येशूसँग जोडिएको छ?
लेखले यसलाई पनि आत्मिक तहमा लगेर व्याख्या गर्छ। यसको तर्क छ कि हाम्रो साँचो पिता परमेश्वर हुनुहुन्छ। उहाँ सृष्टिकर्ता हुनुभएकोले सबैका पिता हुनुहुन्छ। लेखले यशैया 9 अध्यायको एउटा पदलाई उद्धृत गर्छ, जहाँ येशूलाई सनातनका पिता यङजोन हासिनन आबजी भनिएको छ।
त्यसो भए सांसारिक आमा बुवाको आदर गर्नुको अर्थ के भयो त?
यसअनुसार सांसारिक आमा बुवाको आदर गर्नु भनेको अदृश्य पिता परमेश्वरको आदर गर्नुको एउटा भौतिक प्रतिबिम्ब हो। तर्क यो छ, यदि हामीले हामीलाई जन्म दिने, देख्न सकिने आमा बुवाको आदर गर्न सक्दैनौँ भने हामीले नदेखिने सृष्टिकर्ता परमेश्वरको आदर कसरी गर्न सक्छौँ? यो एउटा प्रशिक्षण जस्तै हो।
यो तर्क त बुझ्यो, तर कतिपय मानिसहरूको आफ्नो आमा बुबासँगको सम्बन्ध राम्रो हुँदैन। त्यस्तो अवस्थामा यो आज्ञालाई कसरी बुझ्ने? के लेखले यसबारे केही भन्छ?
लेखले सिधै यो जटिलतालाई सम्बोधन गर्दैन, तर यसको अन्तर्निहित सिद्धान्तले केही संकेत दिन्छ। जोड आदर शब्दमा छ, जुन सधैँ सहमति वा मन पराउनुसँग बराबर हुँदैन। यो उहाँहरूले जीवन दिनुभएको भूमिकालाई सम्मान गर्नु हो, जसले हामीलाई परमेश्वरको जीवन दिने भूमिकाको सम्झना दिलाउँछ। यो कठिन हुन सक्छ, तर सिद्धान्त भनेको अधिकारको संरचनालाई सम्मान गर्नु हो, जुन अन्ततः परमेश्वरबाट आउँछ।
अनि यो आज्ञामा एउटा प्रतिज्ञा पनि जोडिएको छ, तिम्रो आयु लामो हुनेछ। के यो केवल धेरै वर्ष बाँच्नु भन्ने मात्र हो?
लेखले यसलाई पनि दुई तहमा हेर्छ। पहिलो, सांसारिक स्तरमा आमा बुबाको आदर गर्ने र उहाँहरूको बुद्धि सुन्नेहरूले अक्सर मूर्खतापूर्ण र खतरनाक निर्णयहरूबाट बच्छन्, जसले गर्दा उनीहरूको जीवन लामो र स्वस्थ हुन सक्छ।
अनि गहिरो अर्थ चाहिँ?
तर यसको गहिरो र अन्तिम पूर्ति भने अनन्त जीवन हो।
अनन्त जीवन कसरी?
होइन, तर परमेश्वरको राज्यमा अनन्त जीवन पाउनु र ख्रिस्टसँगै 1000 वर्ष शासन गर्नु हो। स्रोतले प्रकाश 20 अध्यायलाई उद्धृत गर्दै भन्छ कि पहिलो पुनरुत्थानमा सहभागी हुनेहरूले ख्रिस्टसँग 1000 वर्षसम्म शासन गर्नेछन्।
ए।
यसरी एउटा सामान्य देखिने पारिवारिक आज्ञालाई पनि मुक्तिको अन्तिम लक्ष्य र अनन्त भविष्यसँग जोडिएको छ।
आजको छलफललाई हेर्दा यो स्रोत सामग्रीले 10 आज्ञाहरूलाई हेर्ने एउटा निकै व्यवस्थित र कट्टरपन्थी तरिका प्रस्तुत गरेको छ। हरेक आज्ञालाई केवल नैतिक नियमको रूपमा नभई येशू ख्रिस्टको व्यक्तित्व र काममा केन्द्रित गरेर पुनः व्याख्या गरिएको छ। मुक्तिदेखि लिएर आराधना, विश्राम र अन्तिम अधिकारसम्म।
यसको मूल तर्क नै यही हो। यी प्राचीन नियमहरू केवल इसरायलीहरूका लागि दिइएको एउटा नैतिक संहिता होइनन्, बरु ती येशूमा पूरा हुने एउटा गहिरो वास्तविकताको भविष्यवाणी गर्ने छाया हुन्। लेखअनुसार हरेक आज्ञाले हामीलाई कुनै न कुनै रूपमा येशूतर्फ डोर्याउँछ र उहाँमा नै त्यसको पूर्ण अर्थ र उद्देश्य प्रकट हुन्छ।
स्रोतले तर्क गर्छ कि परमेश्वरभन्दा बढी प्रेम गरिने कुनै पनि कुरा मूर्ति हो, जसमा असत्य ज्ञान, आफ्नो जीवन वा सम्पत्ति जस्ता धारणाहरू पनि पर्छन्। यसले मलाई सोच्न बाध्य बनाउँछ। आजको हाम्रो आधुनिक धर्मनिरपेक्ष देखिने समाजमा परम्परागत रूपमा धार्मिक नहुनेहरूका लागि पनि हाम्रो अन्तिम निष्ठाका लागि प्रतिस्पर्धा गर्ने त्यस्ता नदेखिएका मूर्तिहरू के हुन सक्छन्? त्यो सफलताको चाहना होला, राजनीतिक विचारधारा होला वा सही देखिने सामाजिक मान्यता होला। यो प्रश्नमा विचार गर्न छोड्दै आजको लागि बिदा लिन्छौँ।